चाडपर्वको बेलामा आफन्त र परिवारलाई भेट्न राजधानी काठमाडौँबाट आफ्नो गृह जिल्ला फर्कने मानिसहरूको लहर नै चलेको छ। काठमाडौँमा विभिन्न रोजगारी, काम तथा अध्ययनका सिलसिलामा रहेकाहरू दशैं नजिकिएसँगै फर्कने क्रम बढेको हो।
अब ब्याचलर फर्स्ट इयर कम छुट्टी भयो नि, अब एक महिना घर धेरै पछि जान पाइन्छ, एक महिना मोज गर्ने हो, आउने हो। साथीहरू नि अब उतै हुन्छन्, अब सबै जान्छन्, सबको भेटघाट उतै हुन्छ, रमाइलो हुन्छ त्यो दसैँको बेला।
अध्ययन तथा रोजगारका सिलसिलामा घर बाहिर रहेकाहरू दशैं मनाउन नेपाल फर्कन थालेपछि यात्रुको चाप बढेको छ। रोजगारी तथा अध्ययनका सिलसिलामा परिवार छोडेर मुलुक बाहिर तथा काठमाडौँ लगायत विभिन्न सहरमा बसोबास गरेकाहरूका लागि दशैं पारिवारिक भेटघाटको एउटा राम्रो माध्यम बनेको छ।
छुट्टै अब भनौँ खुसी त अब मनमा भइहाल्छ नै होइन। त्यसमा पनि अब छुट्टै खालको माहौल बनिराखेको छ भनौँ न 10 वर्ष पछाडि। अब त्यसमा पनि अब योभन्दा अगाडिका दसैँ तिहारहरू कुनै पनि कुनै चाड पनि मान्न पाएको थिएन। त्यस्तै अब परिराखेको थियो भनौँ, अब कहिले कुन देश कहिले कुन देश, घरमा त आउँथ्यो होइन आउनु त, तर भए पनि अब दसैँ तिहार पर्दैन थियो, फर्किहाल्नु पर्थ्यो।
नियमित आवागमनको तुलनामा दैनिक उपत्यकाबाट स्थलमार्ग हुँदै बाहिरिने यात्रुको संख्या 10 देखि 15 हजारले वृद्धि भएको छ। ट्राफिक प्रहरी महाशाखाका अनुसार यस वर्ष चाडपर्व मनाउन 20 देखि 30 लाखको हाराहारीमा सर्वसाधारणले उपत्यका छोड्ने अनुमान छ। दशैं मनाउन घर फर्किनेको संख्या वृद्धि हुने त छँदैछ। दशैंका लागि कलङ्की, नयाँ बसपार्क, चावहिल, कोटेश्वर गौशाला लगायत टिकट काउन्टरबाट टिकट बुकिङ गर्ने सर्वसाधारणको समेत भिड लागेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।